हजुर नमस्कार।
नमस्कार।
तपाईको नाम के होला?
मेरो नाम दुर्गा नेपाली हो।
दुर्गाजी, तपाई कहाँबाट आउनुभयो?
म भरतपुर 21 पार्वतीपुरबाट।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
सन् 2021।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधनाहरू गर्नुहुन्थ्यो?
पूजाआजा घरमा अब पितृ भन्ने, कुल भन्ने, अब यस्ताहरू एकदमै मानिन्थ्यो। अनि त्यसपछि मन्दिरहरू गइन्थ्यो, मनोकामना मन्दिर गइन्थ्यो, पशुपति गइन्थ्यो। अब ढोरबराई भन्यो, यो लाछ त्यो लाछ भन्ने, त्यसो गरेर एकदम पुज्न गइन्थ्यो। अब बाबा मम्मीले यस्तो गर्नुपर्छ भन्ने त्यतैतिरै मात्रै अब पुजिराखिन्थ्यो धेरै वर्ष। अब जन्मेरै नै 20-22 वर्ष त हामीले त्यसमै पूजा गरियो।
सन्त रामपालजी महाराजको शरणमा तपाई कसरी जानुभयो?
सच्चाइमा हिँडेको थिएँ। सच्चाइमा 3 वर्ष जति हिँडेँ। सच्चाइमा हिँड्दा पनि मलाई एकदम रोगले च्यापिराखेको थियो। अनि हिँड्दा हिँड्दै पनि मलाई अनि साह्रै नै नभएपछि मेरो बहिनी छ, बहिनीले भन्यो साह्रै नै भएन, बरु हेराउनतिर जाम, हेरायो भने केही सन्चो हुन्छ होला भन्ने भयो। अनि हेराउन जाँदाखेरिमा मलाई के अरे त्यो लामाले एकदमसित ए तिमीलाई यस्तो लागेरहेछ भनेर मलाई बेसरी पिटेर म आफै कामेर रुने। अनि त्यो दिनमा मलाई के के गरेर बुटीसुटी बाँध्न पर्छ भन्नुभयो भनेर मलाई रुद्राक्षीको माला भिराएर पठाइदिनु भयो घरमा। अनि घरमा आएर त्यो दिनमा मलाई अलि सन्चो भयो जस्तो भयो, सुतेँ रुद्राक्षीको माला लाएर। भोलिपल्ट मलाई 4500 रुपियाँ लिएर आऊ, मलाई के अरे तिमीलाई बुटी बाँध्न पर्छ, बुटी नबानेसम्म सन्चो हुँदैन भन्नुभयो। अनि भोलिपल्ट गएर मैले बुटी बाँधेँ। बुटी बाँधेर रुद्राक्षको माला नि किनेर लिएर आएर लाएँ। लाएको त्यो बुटी त म सुत्दा राति सुतेकै बेलामा कता गयो मैले पत्तै पाइनँ त्यो बुटी। अनि त्यो बुटी हराएपछि अनि फेरि मलाई त्यस्तै भयो, फेरि मलाई त्यस्तै च्याप्यो, च्यापेको च्यापै गऱ्यो। अनि म बेसरी कामेको कामै गर्ने, ढलानबाट हम्फाल्न खोज्ने, पानी पऱ्यो पानी पानी भाग्ने, त्यस्तो भयो। त्यसपछि मलाई एकदमै गाह्रो हुने, एक्लै सुत्न नि डराउने, घरको कोठामा जान नि डराउने, साथी नभई नहुने, त्यस्तो भयो। अनि त्यस्तो हुँदा हुँदा अनि धेरै दिन भइसकेपछि हाम्रै घरनिर एकजना हाम्रै सन्त रामपाल महाराजको दीक्षा लिनुभएको एउटा सन्त रामपालजी महाराजको शिष्य हुनुहुन्थ्यो। उहाँले भन्नुभयो मैले एउटा बुक छ, मैले यही के अरे भक्ति गर्छु, तिमी पनि लिन्छौ भन्नुभयो। मैले भने म त जहिले पनि मेरो दाइ भाइ बुवा मम्मीको वचन नहार्ने मान्छे, मैले नसोधेसम्म मैले केही पनि गर्दिनँ, त्यही पनि त्यो लिएर मलाई सन्चो हुन्छ भने ठिकै छ म लिन्छु, तर मैले नाम दीक्षा लिन्न भने। त्यसो भनेपछि उहाँले मलाई बुक दिनुभयो। अनि मैले नाम दीक्षा नि लिएको थिइनँ। अनि उहाँ शिष्यले, सन्त रामपालजी महाराजको शिष्यले भन्नुभयो कि अब अति नै गाह्रो भयो, खै मलाई नि त्यति थाहा छैन, तिमी आऊ हाम्रै घरमा बस भन्नुभयो। म त्यहाँ 3 दिनसम्म बसेँ। 3 दिनसम्म बस्दा नि अब सन्त रामपालजी महाराजको आरती जलाउने ठाउँमा बस्यो भने मात्रै सन्चो हुने, नत्र भए सन्चै नहुने, त्यस्तो भयो। त्यस्तो हुँदा हुँदै लास्ट दिनमा मलाई त्यो कालले अट्याक गरेको गरे गरेको थियो। बिहिबारको दिन थियो, बिहिबारको दिनमा काल आएर मेरो शरीरमा पसेर बोल्यो, तिमीलाई अब आजको दिनमै मैले खान्छु, नखाए भने मैले खान नसके पनि तिमीलाई अरू नै आएर भए पनि खान सक्छन् भनेर मलाई बिहान 12 बजे, दिउँसो 12 बजेबाट बेलुका 8 बजेसम्म मलाई त्यो कालले अट्याक गरेको गरे गर्यो। अनि त्यस्तो भएपछि के सन्त रामपालजी महाराजको शिष्यले पनि के भएको यस्तो भनेर आफूले गुरुजीलाई पुकार्नु भयो। पुकार्दाखेरिमा के अरे मलाई के अरे उसले कालले अट्याक गर्न छोडेर गयो। कालले अट्याक गर्न छोडेर गएपछि फेरि काल आयो। ठुलो ठुलो सर्प, ठुलो ठुलो भ्याकुता, गङ्गटाउरू, के अरे 6-7 वटा हात भएको मान्छे, अनि दारा, ठुल्ठुला दारा सिङ भएको मान्छेहरू मैले देखेँ। देखेपछि मैले भने, दिदी मलाई अति गाह्रो भइसक्यो, मलाई सबै चिज खान आइसके, मैले के गर्ने, म त अब मर्छु होला सायद, मेरो साथमा 3500 पैसा र मोबाइल बाहेक केही पनि छैन, के अरे म त मेरो छोराको लागि बाँच्न थियो, म बच्दिनँ होला। त्यसपछि मलाई एकदमै कालले अट्याक गर्यो। अट्याक गर्दाखेरिमा मैले जताततैबाट आउने, खुट्टा खुट्टामा सलसल सलसल गरेर कालहरू आउने, कालहरू आउँदाखेरिमा मैले मात्रै देख्ने, कसैले नदेख्ने, कहाँ छ के छ भन्ने के अरे 15-20 जना मान्छेहरू बस्थे। बस्दाखेरिमा उनीहरूले हामीले त देखेकै छैनौँ भन्ने नाटक गरे जस्तो मात्रै त्यस्तो सोच्ने, मलाई चाहिँ लास्टै डर लागिसकेको थियो। अनि हेर्दाखेरिमा अनि सबै चिज आइसकेको, अनि मैले चाहिँ बेसरी डराएर, अनि हाम्रो घरमा एउटा कुकुर पनि थियो कि, अनि त्यो कुकुरले चाहिँ देख्दो रहेछ, त्यो कुकुर पनि बेसरी रुँदै घर रिगेको रिगै रिगेको रिगै गऱ्यो।
अनि त्यस्तो गर्दाखेरिमा अनि मैले चाहिँ केही भन्न आएन। म त ए मलाई त बचाऊ बचाऊ, म कसैको लागि पनि बाँच्नु छैन, मेरो छोराको लागि बाँच्नु छ। मैले मेरो छोरालाई मैले 2 वर्षदेखिबाट मैले बाउ र आमाको कर्तव्य पुरा गरेको छु, मलाई बचाऊ बचाऊ भनेर ठुलो स्वरमा कराएँ। कराउँदाखेरिमा हाम्रो मलाई माथिबाट झ्याप्प सन्त रामपालजीले आउनुभयो र मलाई सेतो वस्त्रमा आउनुभयो। अनि लाइट बालेर आएर ठक्क छेक्नुभयो, के अरे बेटा तिम्रो लागि म छु, तिमी कति सङ्घर्ष गर्छौ, यत्रो वर्ष भयो, सानै उमेरदेखि तिमी यति दुःख गर्यौ, तिमीलाई मैले कतिसम्म सहन सक्ने क्षमता छ भनेर मात्रै हेरेको हो भनेर भन्नुभयो। त्यसो भनेपछि म चाहिँ अलि डराउन छोडेँ। डराउन छोडेपछि गुरुजीले सबै के अरे सन्त रामपालजी महाराजले सबै कुरा भन्नुभयो आफ्नो बारेमा। मैले यस्तो गर्छु, मैले तिमीलाई हरेक पाइला पाइलामा साथ दिन्छु, तर तिमीले मैले भनेको ज्ञान चाहिँ तिमीले तिम्रो मनमा राख्न पर्छ भन्नुभयो। अनि त्यसपछि मैले क्षणिकमै भन्यो, गुरुजीले धेरै कुराहरू भन्नुभयो कि सन्त रामपालजीले धेरै कुराहरू भन्नुभयो मलाई, के अरे यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर धेरै कुराहरू सिकाउनु भयो। सिकाउँदा सिकाउँदै अनि मैले हुन्छ मैले यो नाम दीक्षा लिन्छु, मलाई जसरी पनि नाम दीक्षा दिलाइदिनु भनेर भन्दाखेरिमा के अरे सन्त रामपालजी महाराजले के भन्नुभयो भने तिमीलाई एकदमै गाह्रो छ यो बेलामा, लास्टै गाह्रो छ, तिमीले के अरे सन्त रामपालजी महाराज शिष्यलाई बोलाऊ, सतनाम मन्त्रको शिष्यलाई बोलाऊ, जसरी नै बोलाऊ, तिमी रोएर हुन्छ कि कराएर हुन्छ, जसरी भए नि बोलाऊ भनेर भन्नुभयो। त्यसपछि म बेसरी रोएँ। रोएपछि अनि त्यही शिष्यले भन्नुभयो, त्यही घरमा बसेको शिष्यले फोन गरेर बोलाउँदा कुनै भगतजीले पनि के अरे शिष्यले भन्नुभयो कि यस बेला राति कसरी आउने, कसरी आउन सकिन्छ हामी 12 बजे राति भन्नुभयो। म बेसरी रोइरहेको थिएँ, जसरी भए नि आउनु, मलाई बचाउन पर्छ, मलाई बचाउनु, म बाँच्न पर्छ, मेरो छोरा छ। मैले त्यति भनेको भरे भनेको भरे गरेको थिएँ। त्यसो भनिसकेपछि जगतपुरबाट भगतजी के अरे शिष्यहरू जानुभयो, 4जना शिष्यहरू गएर मलाई उहाँकै घरमा लानुभयो। लानु भएर मलाई 3 दिनसम्म राख्नुभयो। अनि मलाई कस्तो आनन्द फिल भयो, उहाँ बस्दाखेरिमा पनि आनन्द फिल भयो। मलाई यहीँ बस भने हुन्थ्यो जस्तो फिल भयो। घर आउन नि घरमा बस्न नि डराउँथेँ। त्यसपछि घर बस्न नि के अरे आनन्द केही जस्तै लागेन, बसियो, आमा छोरा मात्रै बसियो। नाम दीक्षा उतिखेरै आमा छोराले सन्त रामपालजी महाराजको नाम दीक्षा लियो।
तपाईले बताउनुभयो कि तपाई भूत प्रेतको बाधाबाट ग्रसित हुनुहुन्थ्यो। के सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएर भक्ति साधना गरेपछि ती भूत प्रेतको बाधाबाट छुटकारा पाउनुभयो?
सन्त रामपालजी महाराजको नाम दीक्षा लिएपछि सबै थोकको समस्याको समाधान भयो। धेरै पीडा थियो, पीडाबाट नि एकदम सन्त रामपालजी महाराजकै दीक्षाले गर्दाखेरिमा नै सबै मुक्त भयो। मुक्त त भयो, तर मलाई त्यो दुःखमा मैले के बोलेँ, अब कालले अट्याक गरिरहेको थियो, के बोलेँ के बोलिनँ म आफैलाई थाहा भएन। थाहा नहुँदाखेरिमा अब घरतिरकै मान्छेहरूले ल मलाई बक्सी भनी भनेर मलाई केस गर्नुभयो। केस गर्दाखेरि मैले केही पनि जान्थिनँ, अब नाम दीक्षा त लिइहालेँ, मैले केही पनि भन्न नजान्ने, नजान्दाखेरिमा केस परेर बोलाएको बोलाइ गर्नुभयो। बोलाएको बोलाइ गर्दाखेरिमा मैले केही नजाने नि, मैले केही पनि जान्दिनँ भगवान्, मैले यति मात्रै जानेछु, हजुर मलाई मेरो सामु त आउनुभयो, त्यस्तो दुःखमा त मलाई बचाउनु भयो भने यो कुरामा नि मलाई बचाउनुहुन्छ होला, हजुरले मलाई मोक्ष दिनुहुन्छ होला भनेर भन्दै म के अरे चौकीतिर बहिनीलाई लिएर गएँ। चौकीतिर जाँदाखेरिमा अनि के अरे उहाँहरूले भन्नुभयो कि पुलिसहरूले भन्नुभयो उहाँ यति पीडामा हुनुहुन्थ्यो, हाम्रो आँखाले नै देखिराखेको थियौँ, त्यस्तो पीडामा पनि तपाईँहरूले यस्तो गर्ने हो भनेर उहाँलाई कराइदिनु भयो, उहाँहरूलाई के जुन केस गर्ने हो उहाँलाई नै कराइदिनु भयो। त्यसमा नि मलाई एकदमै धेरै लाभ गर्नुभयो। र त्यसपछि मेरो पेट पनि बेसरी फुल्ने थियो, त्यो फुल्ने पनि अहिले मलाई एकदमै सन्चो भइसकेको छ। बेसरी अब नाम दीक्षा नलिँदाजेलसम्म र जाँड खान खोज्ने, अनि त्यसपछि अरूको घरमा जाने त्यस्तो गर्थ्यो। अहिले बाबुले त्यस्तो केही गर्दैन, राम्रो छ। मलाई पनि पाइल्स पनि 3 वर्षदेखि नै थियो, हस्पिटल गयो, अब गयो दबाई लिएर आयो, सन्चै नहुने सन्चै नहुने। अहिले सन्त रामपालजी महाराजको नाम दीक्षा लिएपछि धेरै राम्रो भएको छ। मेरो पेट फुल्ने रोग पनि थियो, 4 वर्षदेखि नै पेट फुल्ने रोग थियो। अनि उहाँ मनोकामना हस्पिटल गयौँ, अब के अरे बिमाबाट धेरै अब दुःख हुन्थ्यो, लाइन बसी बसी हस्पिटल जान पर्ने, हस्पिटल गयो लकडाउनको बेलामा कति गाह्रो भएर हस्पिटल गयो, गयो भने रोगै नदेखाउने, अब यस्तो भयो भन्ने घर पठाइदिने, फेरि गयो यस्तो भयो भन्ने घर पठाइदिने, रोग नदेखाइदिने, पैसा धेरै खर्च भयो। त्यस्तो गरेपछि सन्त रामपालजी महाराजको नाम दीक्षा लिएपछि पूर्ण रूपमा सन्चो भएको छ।
तपाईको अन्तर्वार्ता हेरिरहनुभएका दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सन्त रामपालजी महाराजको के अरे विभिन्न टिभी च्यानलहरूमा सत्सङ्ग आउँछ, बुकहरू अब अनलाइन बुकहरू पाइराखेको हुन्छ, पढ्नुहोस् र मनुष्य जीवन कसरी जिउन पर्छ भन्ने कुराहरू बुझ्नुहोस्। बुझेर मनुष्य जीवन जस्तै अब मैले नै गरेँ, देवी देवताहरूको पूजा गरेँ, मठ मन्दिर धाएँ, अब बरपिपल पुज्न गएँ, केही लाभ भएन। नभएर मैले सन्त रामपालजी महाराजको नाम दीक्षा लिएँ र सन्त रामपालजी महाराजको नाम दीक्षा लिएपछि धेरै राम्रो भएको छ। सन्त रामपालजी महाराजको नाम दीक्षा लिएपछि यति सहज भएको छ, खाना लाउन पनि अब जे भन्छ पुऱ्याउन सकिरहेको छु। सन्त रामपालजी महाराजको नाम दीक्षा लिएपछि नाम दीक्षामा लिएपछि सहज हुँदो रहेछ भन्ने कुरा मैले पनि बुझेको छु। र तपाईँहरूले पनि बुक जसरी हुन्छ, अब अनलाइनबाट हुन्छ कि कसरी हुन्छ, मगाएर पढेर मनुष्य जीवनको लाभ लिनुहोला।
सन्त रामपालजी महाराजद्वारा लिखित पुस्तक कसरी मगाउन सकिन्छ?
नेपालको विभिन्न टिभी च्यानलमा सत्सङ्ग चलिरहेको हुन्छ। त्यो सत्सङ्गमा सत्सङ्ग चलिरहेको तलपट्टि फोन नम्बर हुन्छ, फोन नम्बरमा फोन गरेर के अरे पुस्तक पनि अर्डर गर्न सक्नुहुन्छ र नाम दीक्षा पनि लिन सक्नुहुन्छ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कुनै शुल्क पनि तिर्नुपर्ने हुन्छ?
सन्त रामपालजी महाराजबाट नाम दीक्षा लिँदा कुनै पनि शुल्क तिर्नु पर्दैन।
धन्यवाद।
सत साहेब।